1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि। आदरणीय साथीहरू, सबैले उहाँलाई सहयोग गरौँ, उहाँको जीवन बचोस्। हामी यही पैसा तपाईँलाई हामी जसरी पनि बचाउँछौँ र उहाँलाई बचाउन के गर्नुपर्छ मेरो तर्फबाट म सम्पूर्ण कुनै कसर बाँकी नराखिकन गर्नेछु। म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2500, फेरि 3 4 5 2500 यहाँलाई र बाँकी 2500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुन्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि हामी लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल 20,000 रुपियाँ। एक छाक नखानुहोस्, आफ्नो खाजा खाना खर्च कटाएर पनि उहाँको उपचार गरौँ। 20,000 रुपियाँ हजुरकी सुपुत्रीको उपचारको लागि मलम खर्च। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
मेरो छोरीले कस्तो गाह्रो भएको छ।
स्वास्थ्य मन्त्री कहाँ हामी डेलिगेसन जान्छौँ, यो कुरा ध्यानाकर्षण होस्। म भानुभक्त ढकालज्यूलाई भन्न चाहन्छु। 5,000 तपाईँलाई राति दिएका, यो 15,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 छ।
धेरै धेरै धन्यवाद। र यस्तो दुःख पर्दा
15 प्लस 5 20,000, हिजो 20,000 5,000 दिएको छ। भोलि 15,000 टक्र्याउने, आज 8,000 मात्रै दिने। 1 2 3 4 5 5,000 रुपियाँ। भोलि फेरि अर्को कार्यक्रम बनाएर औपचारिक रूपमा तपाईँलाई दिने कार्यक्रम छ। र तपाईँलाई अहिले यो 5,000 तपाईँको केटाकेटी तपाईँको परिवारको लागि थप 15,000 भोलि दिने गरी आज 5,000 दिने।
धन्यवाद।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 13,000 आफ्नो लाखौँ रुपियाँ गोजीबाट गरिब असहाय निमुखा अपाङ्गको निम्ति खर्च गरेर समाजसेवा मानव सेवा गरिरहेको छु। दिनुहोला प्लिज।
हस्, धन्यवाद दाइ हजुरलाई।
10,000 रुपियाँ। 1 2 3 4 5 6 7 8 9 10। यहाँ 10,000 रुपियाँ छ, म तपाईँलाई दिन चाहन्छु।
भन्दै त दाइ।
यो मैले व्यक्तिगत खर्च गर्नेवाला छैन, तपाईँले यो गरिबहरूको लागि सहयोग गरिदिनु होला। यो मिडियालाई म हस्तान्तरण गर्छु। 500 यहाँलाई दिएँ। हामी नानुलाई जसरी पनि बचाउँछौँ गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10,000 म उहाँको बुवा ल उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। 8 वर्षीय क्यान्सर पीडित नानु इस्यु गौतम।
31,500 रुपियाँ नगद सहित सहयोग गरिदिनु भएको छ। मेरो यो कोठामा चाहिँ भगवान उतारे जस्तो भएको छ। उहाँले यो बाबुलाई ओछ्याउने म्याट्रेसदेखि लिएर चामल दाल बाबुलाई खानेकुराहरू उहाँलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। म सुरुमा आएको सुकुम्बासी हो, म एकदमै मसित एक रुपियाँ जग्गा छैन।
सबै उपचार गरेर तिमीलाई बचाउँछौँ, तिम्रो ज्यान बच्छ। पुन्य गौतम अङ्कल आउनु भएको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अर्को पैसा या 1 2 3 4 5 6 7 8 9 10 15 प्लस 10 25,000 रुपियाँ यहाँहरूलाई। अब म पुन्य गौतम
काम गर्न नसक्ने अवस्था थरथर काम
बोन मेरो क्यान्सर सुस्वास्थ्यको कामना। पहिला पैसा दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। म आमालाई यो रकम दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबु 5 महिना अगाडिदेखि ब्लड क्यान्सर बिराम भएर बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ डाक्टरले।
बाबा, तिमीलाई के भयो?
मलाई ब्लड क्यान्सर भयो।
तिमी धेरै बाँच्नुपर्छ, धेरै पढ्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 5 10,500 रुपियाँ तपाईँलाई यो बालगृहको कल्याणको लागि। 1 2 7 8 9 10 11 12 13। पदाजी, तपाईँले यो पैसा लैजानु होला। एउटा गरिबको ज्यान बचाउन, ऋणमा चुर्रुमा डुबेको, जग्गा जमिन सकेको, खुट्टा कुहिएको गरिबको उपचारको लागि मैले पैसा सदुपयोग गर्दा अब यहाँ म 5,000 रुपियाँ तपाईँलाई दिन चाहन्छु। 1 2 3 4 5 यो लिनु होला। हजुर हजुर, धन्यवाद। हामीले सबैलाई सहयोग गरौँ, सकिन्छ अरूको भलो गरौँ, सकिँदैन चुपचाप बसौँ।
अनाथ बच्चाहरूलाई ल्याएर पालन पोषण गरिराख्नु भएको छ।
के पनि जनताले प्रधानमन्त्रीको रूपमा उहाँलाई देख्न चाहेका छन् र भविष्यमा यस्तो समाजसेवी र सबैको भलो चाहने व्यक्तित्व प्रधानमन्त्री पदमा पुगेको हेर्न चाहन्छौँ। हाम्रो आशीर्वाद छ, भागवत भगवान कृपा रहोस्। कति ठुलो मन फेरि 10,000 दान गर्नुभएको छ। जोरदार ताली सम्मान गरेर उहाँलाई
ल्याउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु आयोजकज्यूहरूलाई।
आदरणीय पुन्य गौतमजी यहाँ आएर सहयोग गर्नुभयो। विवेक स्वच्छ सेवा केन्द्रले संरक्षण गरिरहेका नानी बाबुहरूको लागि
हामीले मानसुकी मानामुठी केही सहयोग गरेका छौँ, हामी फेरि पनि सहयोग गर्नेछौँ। रेबिकाजी, तपाईँको यो पावन पवित्र कार्यमा मेरो ऐक्यबद्धता छ। 2000 रुपियाँ मात्रै त सकेका छौँ तपाईँलाई, धेरै नसके पनि 2000 यहाँ पहिला दिन्छौँ। 4000 हस्, धन्यवाद। 2000 रुपियाँ दिएका छौँ। अलिकति यो रीतिरिवाजको कारण यता लिनुहुन्छ कि हुँदैन? ल हस्, 2000 रुपियाँ हामीले धेरै सकेका छैनौँ। यो 2000 रुपियाँ तपाईँलाई दिएका छौँ। पहिला 2000 छ। ल, अब हामी श्रद्धाञ्जली दिन्छौँ तपाईँको श्रीमतीलाई। अब यस्तै भयो, अब तपाईँ धैर्य धारण गर्नुहोस् है। बहादुर, तपाईँलाई नै आएछौँ। ल पुन्य गौतम, यो बस्ती नै पहिरोले सुहा गरायो। 14,000, 1 2, यो समाउनु त 3,000। तपाईँ अपाङ्ग। 4 5 8 9 10 11 12 13 14। मैले 1000 उ थप्दिएँ पीडितलाई।
म पनि एउटा धेरै बोन मेरो क्यान्सर।
उहाँ एउटा मृगौला पीडित हुनुहुन्छ। मैले सहयोग गरेँ 1000 रुपियाँ। यो तपाईँलाई थप सहयोग म पछि गर्नेछु। अहिले मैले 1000 रुपियाँ म आफै बिरामी हुँ।
के भन्न चाहनु?
सहयोग गर्नुभयो।
उहाँ मृगौला पीडित हो, मद्दत गरौँ।
म मृगौला पीडित हो।
लाखौँ रुपियाँ मैले गरिबको लागि खर्च गरेँ।
72 सालदेखि उपचारमा आबद्ध छौँ। उल्टै उहाँले सहयोग ल्याएर गइरहनु भएको छ।
1000 थपेर म पीडितलाई दिन जाँदैछु।
सर, मैले 12 वर्षको अवस्थादेखि यो अवस्थासम्म मैले दुःखको
एउटा अपाङ्ग, एउटा असहाय, आफ्नो अँगालोभरिको श्रीमानले छोडेर बिचल्ली बनाइएकी आदरणीय दिदी, भाइटिका लगाउन योग्य दिदी हुनुहुन्छ। कृपया यो लिइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 तपाईँलाई।
धन्यवाद। खुट्टा र देब्रे हात चाहिँ प्रोपरली चल्दैन, अब एबनर्मल छु म।
रमेश बज्राचार्यजी मार्फत उहाँको दाजुलाई 10,000 सहयोग गर्छु। 1 2 3 4 5 6 7 8 9 10। यो मद्दत उहाँको दाजुको निम्ति गर्दैछु। 50,000, 43 44 45 46 47 48 49 50 लाख 21,000 र पुन्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु।